24औं महाधिवेशनका संस्थापक अध्यक्ष श्री विमल कुमार शर्माज्यू, पूर्व अध्यक्षज्यूहरू, क्यान महासङ्घका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, मसँग धेरै कुराहरू आज छैनन्, किनभने हिजो पनि मैले धेरै कुराहरू गरिसकेको छु। आज म वास्तवमा धेरै कुरा गर्नुभन्दा पनि मैले धन्यवाद गर्नको लागि म यहाँ उपस्थित भएको छु र म सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट हिसाबले धन्यवाद स्वीकार्नको लागि अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो महासचिवज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। मलाई अझ सजिलो संस्थापक अध्यक्षज्यूले पारिदिनु भएको छ। त्यसकारण म यहाँहरूको समय धेरै लिन चाहन्न। अब किनभने हामी सबैलाई भोक लागिसकेको पनि छ, यो पनि मैले बुझिरहेको छु। त्यसले बिगार गर्छ, कामै नगर्नेले बिगार गर्दै गर्दैन। यसमा हजुरहरू निश्चिन्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले धेरै काम गरेका छौँ। मैले 5 वर्ष, मेरा पूर्व अध्यक्षज्यूहरूले 4 वर्ष मात्र अध्यक्ष हुनुभएको थियो, मैले 5 वर्ष अध्यक्ष हुने सौभाग्य पाएँ। यो सौभाग्य कसले दिएको त मलाई? यहाँहरू सदस्यहरूले ज्यूहरूले दिए होइन र? म त्यत्तिकै त भएको होइन। त्यसकारण यहाँहरूले जुन किसिमले मलाई पत्याएर अध्यक्ष बनाउनु भयो र अहिले जाँदा जाँदै गर्दाखेरि मैले काम गर्ने हैसियतमा बसिरहँदाखेरि कति काम राम्रो गरेँ होला, कति कामहरू यहाँहरूको नजरमा नराम्रो जस्तो पनि लाग्ने कामहरू गरेँ होला, तर जे जस्तो गरे एउटा संस्थालाई अगाडि बढाउनुपर्छ। सूचना सञ्चार प्रविधिलाई ग्रामीण भेगसम्म पुर्याउनको लागि कस्ता कदमहरू चाल्यो भने हामी ग्रामीण भेगसम्म जान सक्छौँ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। आज हो, अफकोर्स हामी 54वटा जिल्ला शाखा भनेर हामी भन्छौँ, तर हाम्रो 33वटा जिल्ला मात्र शाखा आज रिन्यू भएर भ्यालिड भएर आएको अवस्था छ। हाम्रो यो चाहना कदापि होइन, तर कस्तो छ भने जो जो साथीहरूले यहाँ संस्था चलाउनु भएको छ त्यो संस्था चलाउनुको पीडा दुःख उहाँहरूलाई थाहा छ। आज म चाहन्छु 75 जिल्ला मात्र होइन, 77 जिल्लामा क्यान महासङ्घ होस् र त्यसको सभापति परिषदमा म पनि एउटा मान्छे हुँ भन्ने गर्व मलाई अवश्य हुनेछ र हुन्छ, र यो काममा हामी लागि पर्नेछौँ। त्यसकारण म यो विश्वस्त यहाँहरूलाई दिलाउन चाहन्छु। एउटा मात्र हामीले काम गर्न सकेनौँ, अनेस्टली यहाँहरूलाई सेयर गर्दाखेरि, त्यो भनेको एउटा क्यान महासङ्घको घर होस्, एउटा जग्गा होस् भनेर हामीले एउटा आयाम सुरु गऱ्यौँ। आज हामी 20 लाख रुपियाँ कमसेकम जम्मा गर्न सफल भएका छौँ र यो एउटा ठुलो उपलब्धि हो भन्न चाहन्छु म। र अर्को कुरा के भन्न चाहन्छु भने एफएनसिसिआईमा हजुरहरू कतिजना पुग्नु भएको छ मलाई थाहा छैन। एफएनसिसिआईको पछाडिपट्टि एउटा ठुलो जग्गा छ जहाँ पार्किङ गर्ने गरेको छ। त्यो जग्गामा एफएनसिसिआईले ठुलो कम्प्लेक्स बनाउँदैछ र विशेष गरी वस्तुगत सङ्घहरूलाई पनि त्यहाँ राख्ने हिसाबले चाहिँ एफएनसिसिआईले त्यो एउटा भवन निर्माणको लागि चाहिँ एफएनसिसिआईको कार्य समितिबाट पास भइसकेको छ। र हामीले पनि 2000 स्क्वायर फिटको जग्गा चाहिँ त्यहाँ के अरे त्यो 2000 स्क्वायर फिटको स्पेसलाई चाहिँ बुकिङ गरिसकेको अवस्था छ। भनेपछि मलाई लाग्छ त्यहीँबाट अब हाम्रो क्यान महासङ्घको एउटा भवन, अब यो 40-50 वर्षको लिजको कुरा छ, त्यो भनेको अर्थ के हो भने त्यो एफएनसिसिआई पनि संस्था हो, हामी पनि संस्था हौँ। मलाई लाग्छ त्यो हामीले चाहिँ एउटा जुन घर जग्गा नभएको कुराहरू थियो त्यो पनि हामीले सुरु गरिसकेको अवस्था छ र छिट्टै नै त्यहाँ भवन निर्माण हुनेछ र हाम्रो क्यान महासङ्घको एउटा अफिस त्यो भवनमा सर्ने अवस्था हुनेछ।
त्यसकारण यो खुसीको कुरा पनि यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। अब अरू धेरै कुराहरू मसँग छैन। महासचिवज्यूको प्रतिवेदनमा जुन किताब हामीले यहाँहरूलाई उपलब्ध गराएको छौँ, म त्यो किताबमा सबै कुराहरू समावेश भएको छ भनेर म भन्दिनँ। त्यहाँ धेरै त्रुटिहरू छन्। मैले कति साथीहरू अहिले भर्खरै भन्न चाहन्छु, मैले छट्ट हेर्दाखेरि क्यान सिन्धुपाल्चोकको आइपिपीको नामै छैन त्यहाँ। आज क्यान सिन्धुपाल्चोकको आइपिपी पनि त कार्य समिति सदस्य अन्तर्गत हुनुहुन्छ नि त, त्यहाँ नाम त छैन है। त्यो त्रुटि हो, किनभने त्यसमा जुन इँटा थप्ने काम यहाँहरूले गरिदिनु भयो, म सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब के भनेका छौँ भने हेर्नुहोस्, अनेस्ट कुरा हो, इन्जिनियरिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ। मैले इन्जिनियरिङ गर्दाखेरि म इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरिङ गर्न चाहन्थेँ, तर नेपालमा सिभिल इन्जिनियरिङ बाहेक अरू पढ्ने थिएन। हामी बाध्य भएर, सुरेश कुमार कर्ण पनि यहाँ हुनुहुन्छ, हामी मद्रास जानु पर्यो। आज त्यस्तो छ, आज इन्जिनियरिङ कलेज हामी ढोका ढोकामा देख्न सक्छौँ। IT कलेजहरू हेर्नुहोस्, कोर्सहरू बिएससी, सिएसआइटी, बिआइएम नाना थरी। अब हामीले सरकारलाई के भनेका छौँ भने अब सूचना सञ्चार प्रविधि पढ्ने जति पनि ग्रेजुएटहरू हुनुहुन्छ त्यसलाई सम्बोधन गर्ने आइसिटी काउन्सिल चाहिन्छ भनेका छौँ। कसले भनेको छ त्यो? क्यान महासङ्घले भनेको छ। त्यो भाइले थाहा पाउनु भएन। त्यसकारण हामीले धेरै काम गरेका छौँ। आज अर्को कुरा भन्न चाहन्छु, जसले इन्जिनियरिङ सर्टिफिकेट ल्याएको छ उसले मात्र एप्लाई गर्न मिल्ने ठाउँहरू पनि छ नि कति। हामीले के भनेका छौँ भने अहिले आइसिटीसँग रिलेटेड जति पनि कोर्सहरू छ त्यो 4 वर्षे कोर्सहरू छ, इन्जिनियरिङ सरै छ भने त्यसलाई मान्यता किन नदिने भनेर सरकारसँग लबी गरेका छौँ। तपाईँले भर्खरै सुन्नुभयो होला, त्यसको फेरि के भएको छ भन्दा यो IT पढ्ने साथीहरूलाई पनि नेपाल सरकारमा प्रवेश गराइसकेको अवस्था छ। त्यसकारण म निवेदन गर्न चाहन्छु, क्यान महासङ्घ अहिले व्यवसायीको हक हित मात्र हेर्ने संस्था होइन, यो यहाँहरूले बुझ्नु जरुरी छ। हामी व्यवसायीको हक हित पनि हेर्छौँ र हामी प्रोफेसनल वेबाट अगाडि बढ्न चाहन्छौँ। म जाँदा जाँदै यति भन्न चाहन्छु, आज तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, नेपाल सरकारसँग जुनसुकै निकायमा जानुहोस्, क्यान महासङ्घबाट आएको हो भन्यो भने तपाईँको शिर निहुर्याउनु नपर्ने अवस्था हामीले सिर्जना गरेका छौँ। अब तपाईँहरूको पालो के हो भने यसलाई समातेर, यही रुटलाई समातेर हामीले सूचना सञ्चार प्रविधिमा क्रान्ति ल्याउन जरुरी छ। म के अपेक्षा गर्छु भने अब यो सबै दायित्व कसको हो? हामी सबैको हो। त्यसकारण अब आउने कार्य समितिलाई धेरै चुनौती छ। यो म भन्दा भन्दै म यो भन्न चाहन्छु कि अब आउने कार्य समितिलाई यति चुनौती छ कि हामीले यत्रो बाटाहरू कोरेका छौँ, अनेस्टली भन्न चाहन्छु, यति बाटा कोरेका छौँ। अब त्यो बाटो कोरेका कुराहरूलाई कसरी, जस्तै अहिले अघि भर्खर कुरा भयो, इन्फोटेक बाहेक हाम्रो इन्कमको सोर्स छैन हो, यो म स्वीकार गर्न चाहन्छु। तर हामीले यति बाटाहरू कोरेका छौँ। अब के त भन्दाखेरि अब हामीलाई क्यान महासङ्घ सस्टेन हुन इन्फोटेक मात्र कुरिरहनु पर्ने अवस्था छैन, धेरै बाटाहरू कोरेका छौँ। त्यसकारण अब आउने कार्य समितिले गम्भीरतापूर्वक त्यो बाटो पहिलाएर अगाडि बढ्यो भनेदेखि क्यान महासङ्घलाई कहिले पनि फन्डको के हुँदैन, अभाव हुँदैन। यो कुरा यहाँहरूसम्म म सुन्न चाहन्छु। त्यसकारण सम्पूर्ण साथीभाइहरूले कति राम्रोसँग सुनिदिनु भएको छ। यो सुन्दाखेरि धेरै बोल्न मन लाग्छ, तर भोक चाहिँ लागेको छ।